नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, चामुङ कोरियन भाषा बिर्तामोड 5बाट। मिनिङहरू शब्दहरू कम्पेयर गर्ने क्रममै छु म आज पनि। आज चाहिँ तपाईहरुलाई धेरैजनालाई कन्फ्युज लाग्ने अनि एक्जामको दृष्टिकोणले हेर्दा एकदम इम्पोर्टेन्ट दुईटा शब्दहरू छन्। त्यो भनेको येयाखादा अनि येमेहादा भन्ने शब्दहरू हुन् है। यो दुईटामा के फरक छ यो भिडियो मार्फत म तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु। सबैजनाले ध्यान दिएर हेर्नुहोला। ल, येयाखादा पनि यसको अर्थ बुकिङ गर्नुहुन्छ, येमेहादा भनेको पनि त्यसको अर्थ बुकिङ गर्नु हो। हेर्नु है, ध्यान दिएर हेर्नुहोला। येयाखादा पनि बुकिङ गर्नु, येमेहादा भन्यो भने त्यसले अर्थ बुकिङ गर्नु दिन्छ। पहिले त हामी यो शब्दलाई बुझौँ, शब्द बुझौँ ल। ये भनेको के हो? ये भनेको अग्रिम हो। के रहेछ? ये भनेको अग्रिम भनेर बुझ्ने। कोरियन भाषामा येले अग्रिम भन्ने अर्थ दिन्छ भन्ने कुरा बुझ्नु पर्यो क्या तपाईहरुले। पहिले शब्दलाई बुझाउँछु, त्यसपछि त्यसका डिफ्रेन्स बुझाउँला। ये भनेको अग्रिम हो। जस्तै ये याकमा भएको यो याकले के जनाउँछ? बाचा। याक भनेको याक्सोक हो कि, याक्सोक, याक्सोक भनेको बाचा, याक्सोक भनेको बाचा। ये भनेको के रहेछ? अग्रिम। अग्रिम बाचा मात्रै गर्ने, पैसा चाहिँ नतिर्ने, अग्रिम बाचा गरेर ठाउँहरू बुकिङ गर्नु येयाक हो। येयाक शब्द चाहिँ येले अग्रिम जनायो, याकले याक्सोक जनायो भनेर बुझ्ने। कहिलेकाहीँ कुनै कुनै ठाउँमा येले जस्तै येसु फादा भनेर आउँछ, ये भनेको अग्रिम अनि सु फादा अग्रिम अभ्यास गर्नु, अभ्यास यनसुप, ये भनेको अग्रिम भयो अनि यनसुप भनेको के हो? अभ्यास। भनेको मतलब ये अग्रिम, यनसुपको सुपले के जनायो? अभ्यास। अग्रिम अभ्यास गर्नु के हो? येसु फादा। अग्रिम बुकिङ गर्नु अथवा अग्रिम बाचा गरेर बुकिङ गर्नु के भयो? ये याक। ये भनेको अग्रिम, याक्सोकको याकले बाचा जनाउँछ, येले चाहिँ अग्रिम जनाउने रहेछ भनेर बुझ्नु है। ल भनिसकेपछि यो ये या खादा शब्द कसरी बनेको रहेछ भने ये भनेको अग्रिम हो हैन, ये भनेको अग्रिम। त्यसरी यो याकले के जनायो? याक्सोक। याकले के जनायो? याक्सोक। शब्द बुझाउँदै मात्रै छु है म, अहिले देशको फरकमा गएको छैनौँ हामी, बाचा मात्रै गर्ने। अग्रिम बाचा गरेर ठाउँहरू बुकिङ गर्ने, पैसा चाहिँ पे नगर्ने, त्यसलाई हामी ये याक भन्छौँ। येले अग्रिम, याकले याक्सोक जनायो। त्यसरी येमे हादा कसरी बन्यो भन्दाखेरि हामीले येमे हादा छुट्याउनको लागि दुईटा शब्दलाई याद गर्नुपर्छ। येले अग्रिम जनायो, अग्रिम, येको अर्थ के रहेछ? अग्रिम। त्यसरी यो मेको अर्थ, यो मे भनेको खुमे हादा भन्ने पढ्नु भएको छ कि छैन? खुमे, खुमे पढ्नु भएको छ नि। खुमे भनेको के हो? किन्नु होइन, किन्नु खरिद गर्नुलाई के भन्छौँ? खुमे हादा। यो दुईटा शब्द मिलेर येमे भनेको हो कि। भनेको मतलब अग्रिम किनेर भनेको मतलब अगाडि नै पैसा दिएर बुकिङ गर्नु चाहिँ के हो त? येमे हो के। ये भनेको अग्रिम, मे भनेको किन्नु अथवा खरिद गर्नु। अगाडि नै पैसा दिएर बुकिङ गर्ने कुरा चाहिँ येमे हो। अनि अग्रिम अगाडि नै बाचा मात्र गर्ने, पैसा नतिर्ने, त्यसलाई चाहिँ येयाक भन्छ भनेर बुझ्ने, बुझ्यौँ है। ल, येले अग्रिम, याकले याक्सोक। येले अग्रिम, खुमेको मेले किन्ने भन्ने जनाउँछ कि। ल, यति कुरा बुझ्नु होला। अब चाहिँ म तपाईँहरूलाई यहाँ के छ डिफ्रेन्स त्यसको बारेमा लान्छु। ल, येयाक हादा, येमे हादा, बुकिङ गर्नु भनेछ। यदि यो फिसुतमा सोध्छ भने दुईटा फिसुथान हुन्छन्, तर फिनखानमा सोध्छ भने फरक फरक अप्सन राखेर आउन पनि सक्छ, तर फिसुथानमा चाहिँ मिल्छ, फेरि फिनखानमा चाहिँ नमिल्न सक्छ है। त्यही भएर यसको डिफ्रेन्सलाई छुट्याउन जरुरी छ। ल, येया खादा भनेको पैसा नतिरिकन ठाउँ वा समय अथवा ठाउँ र समय बुकिङ गर्ने कुरामा येया खादाको प्रयोग हुन्छ अरे। कस्तो कुरामा लाग्ने रहेछ? पैसा नतिरिकन अनि के बुकिङ गर्ने? ठाउँ र समयको बुकिङ गर्ने कुरामा येया खादाको प्रयोग हुन्छ। ठाउँ बुकिङ गर्ने अनि समय बुकिङ गर्ने, तर पैसा नतिरिकन है, त्यसलाई येया खादा भन्ने। येमे हादा भन्छ भने चाहिँ पुरै पैसा तिरेर, पुरै पैसा तिर्ने अनि ठाउँ होइन। येमे भनेको चाहिँ के बुकिङ गर्ने? टिकटहरू। टिकटलाई हामी के भन्छौँ? फ्यो। टिकट बुकिङ गर्ने कुरामा येमे हादाको प्रयोग हुन्छ अरे। फरक यही नै हो, यति कुरा याद गर्दा भइहाल्छ। ल, फेरि एकचोटि क्लियर गराउँछु। येया खादा भनेको पैसा नै नतिरिकन टिकट नभएर ठाउँ अथवा समय बुकिङ गर्ने कुरामा चाहिँ येया खादा, तर पुरै पैसा तिर्ने अनि टिकटलाई बुकिङ गर्ने के, टिकट बुकिङ गर्ने कुरा चाहिँ येमे हादा भन्छ। जस्तै एक्जाम्पल हेरौँ है, फोगीमा भनेछ मिनबाग भनेको होमस्टे, मिनबागुल होमस्टे या खादा बुकिङ गर्नु। होमस्टे भनेको एउटा के हो? ठाउँ हो नि त। मिनबागुल येमे भन्न मिलेन कि, होमस्टे त ठाउँ हो, ठाउँ बुकिङ गर्नु या खादा हो। सिक्ताङ भनेको रेस्टुरेन्ट, सिक्ताङुल रेस्टुरेन्ट या खादा बुकिङ गर्नु। फ्यङवन छिल्यो हस्पिटलको उपचारलाई या खादा भनेको बुकिङ गर्नु। हस्पिटलको उपचार भनेको एउटा समयलाई जनायो नि त, हस्पिटलको उपचारको लागि बुकिङ गर्नु भनेको मतलब यहाँ समय जनाएको छ है। समय टाइम बुकिङ गर्ने कुरा पनि या खादा हुन्छ। जस्तै साङदाम परामर्शको सिगानुल समयलाई या खादा बुकिङ गर्नु। कस्ता कस्ता कुरामा लाग्ने रहेछ? समयहरू बुकिङ गर्ने कुरा, त्यसै गरेर ठाउँहरू बुकिङ गर्ने कुरा छ भने त्यहाँ या खादाको युज गर्ने है। त्यसरी येमे हादा भन्नु चाहिँ टिकटका कुरा के, जस्तै यङहा फ्योरुल फिल्मको टिकट येमे हादा भनेको बुकिङ गर्नु। खिछा फ्योरुल रेलको टिकट येमे हादा भनेको बुकिङ गर्नु। फिहेङ्गी फ्यो भनेको प्लेन टिकट, फिहेङ्गी फ्यो अथवा हाङ्गोङगोन पनि भन्छौँ, फिहेङ्गी फ्यो अथवा हाङ्गोङगोन प्लेन टिकट येमे हादा भनेको बुकिङ गर्नु। टिकटहरू बुकिङ गर्ने कुरा छ भने येमे, ठाउँ समय बुकिङ गर्ने कुरा छ भने येयाक भनेर बुझेँ। अनि टिप्सको लागि केही कुरा बुझौँ। यहाँ मैले तपाईँहरूलाई टिप्स भनेर राखिदिएको छु। ल, टिप्सको लागि चाहिँ के बुझ्न सक्नुहुन्छ एक्जामको लागि भने तपाईँहरूले के कुरा याद गर्नु पर्यो भने यदि हैन, यो सर र नेपालीमा पढ्न आफै पढ्न पनि सक्नुहुन्छ। यदि प्रश्नको खाली ठाउँ अथवा फिनखानको पछाडि भनेकै फिनखानको पछाडि फ्यो टिकट, टिकटका शब्दहरू आएको छ, पछाडि मात्र नभनौँ पछाडि अगाडि हैन, खाली ठाउँ अथवा फिनखानको अगाडि पछाडि चाहिँ टिकटका शब्दहरू आएको छ भने त्यहाँ के लगाउने? येमे, किनभने येमे भनेको टिकटमा लाग्ने हो नि त। त्यसै गरेर छान्नुहोस्, यदि रेस्टुरेन्ट सिक्ताङ रेस्टुरेन्ट, होटल होटल, फाङ कोठा जस्ता ठाउँ वा समयका कुरा छन् भने खाली ठाउँको पछाडि या अगाडि होटेलका कुराहरू, रेस्टुरेन्टका कुराहरू, कोठाका कुराहरू जस्ता ठाउँ जनाउने कुरा, त्यसै गरेर समय जनाउने कुराहरू छ भने त्यहाँ या खादा छान्नुहोस् अथवा या खादा छान्नु पर्दछ। ल, जस्तै क्वेसनमा हेर्नु त, यो एउटा क्वेसन प्र्याक्टिस है। इबन छुमारी यो पटकको सप्ताहन्तमा खाजोक दुलगुवा परिवारसँग यङहारुल फोरियगो फिल्म हेर्ने विचारले इन्थनेसुरो इन्टरनेटद्वारा यङहा फेरुल फिल्मको टिकट मिरी अग्रिम फिल्मको टिकट अग्रिम या खेसुमिदा बुकिङ गरेँ, येमे सुमिदा बुकिङ गरेँ। अग्रिम बुकिङ गर्नु पैसा तिरेर अनि टिकट काटेर बुकिङ गर्नु के हो? येमे हो नि हैन, टिकट काटेको छ नि त, त्यही भएर येमे युज भयो। ल तलतिर जानुहोस् त। खामगिए खल्यास रुगा लागेर फ्यङवन छिल्यो सिगानुल हस्पिटलको उपचार समय। खामगिए खल्यास रुगा लागेर फ्यङवन हस्पिटलको छिल्यो सिगानुल उपचारको समयलाई छनवारो फोनद्वारा याखे सय बुकिङ गरेँ, येमे सय बुकिङ गरेँ। यहाँ के भयो? याखे सय भन्यो, किनभने यहाँ के गरेको छ? समयलाई बुकिङ गरेको छ। यदि कुनै पनि ठाउँमा भिजिट गर्ने समय बुकिङ गरिन्छ भने त्यहाँ के लाग्छ? या खादा लाग्छ, याखे सय भन्ने भयो। बुझ्नुभयो नि होइन? समय बुकिङ गर्दा या खादा भनेर बुझ्दा भइहाल्यो, अनि टिकट बुकिङ गर्दा येमे त हो नि होइन। सारामी मानिस धेरै भएको युम्यङ प्रसिद्ध प्रख्यात सिक्ताङ्गी रास रेस्टुरेन्ट भएर हारु छने एक दिन अघि छारिरुल ठाउँ याखे सय बुकिङ गरेँ, येमे सय बुकिङ गरेँ। रेस्टुरेन्ट जस्ता ठाउँहरू बुकिङ गर्नु के हुन्छ? या खादा, याखे सय बुकिङ गरेँ। ल, ठाउँ स्थान अनि समय बुकिङ गर्नु याक, टिकट बुकिङ गर्नु येमे हुन्छ। आजलाई यति नै गरौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नु होला। 감사합니다।